2076-77 को काम निर्माणको विवरणमा जानकारी गराउन गइरहेको छु। विगतका कामहरूको मैले अडिट गराएको तपाईँहरूलाई एक एक प्रति एक दुई चारजनालाई दिने चासो राखेको छु। खानेपानीको टङ्कीदेखि साझा बाटो हुँदै महेन्द्र राजमार्गसम्म, महेन्द्र राजमार्ग उत्तर पूर्व पश्चिम 6000 मिटर खनाइ पुराई जेसिबीको काम 412 घन्टाको पर घन्टा 2000का दरले हुन आउने रकम 8,24,000 जेसिबीको साहुलाई दिन बाँकी रहेको यो अवगत गराउन चाहन्छु। पाइप जडान 6000 मिटर 30 रुपियाँको दरले पर मिटर 1,80,000 दिन बाँकी रहेको तपाईँलाई जानकारी गराउँछु। प्लम्बरको बाँकी दिन जानकारी गराउन चाहन्छु। त्यसै 2075देखि 78सम्मको खानेपानी सचिवलाई तलबै दिन बाँकी देखाउन चाहन्छु। 5,40,000 तलब दिन बाँकी देखाउन चाहन्छु। खानेपानी कार्यालय सहयोगीलाई पनि 2075देखि 78सम्मको तलब दिन बाँकी देखाउन चाहन्छु, 3,60,000। त्यसै गरी पाइप विस्तार गर्दा पाइप ढुवानी पर टिप्पर ट्रिपका दरले 800 रुपियाँ दरले पर टिप्परको 68 ट्रिपको 54,000 दिन बाँकी देखाउन चाहन्छु। र बाँकी ट्रान्समिटर बाँकी हुन भइरहेका कामको प्रगति विवरण देखाउन चाहन्छु। ट्रान्समिटरको 25 महिनासम्म जडान भइसकेको न्यूनतम मूल्य रकम तिर्न बाँकी देखाउन चाहन्छु, 1,25,000। चन्द्र एन्ड बसन्त निर्माण सेवालाई रु 12%का दरले हुन आउने रकम 1 करोड 26 लाख मध्येबाट 53 लाख गाउँपालिकाबाट आएको रकमबाट भुक्तानी गरिसकेको र 73 लाख दिन बाँकी देखाउन चाहन्छु। जम्मा यस संस्थाले मोटामोटी दिन बाँकी रकम रु 93,83,400 रुपियाँ दिन बाँकी देखाउन चाहन्छु। हालसम्म उपभोक्ता समितिले गरेको कामको विवरण: टङ्की सम्पन्न, भवन सम्पन्न, बोर सम्पन्न, फिल्टर सम्पन्न, इन्जन पाइप आइसकेको, टङ्की मिटर ट्रान्समिटर जडान भइसकेको र 54 किलोमिटर पाइपलाइन पुरा जडान भइसकेको र 1800 मिटर खानेपानीको मिटर आइसकेको जानकारी गराउँदछु। बाँकी काम भल्भ चम्बर र जडान, धारा टुटी, धारा जडान, पाइप र धारामा लाग्ने सामानका साथै पाइप विस्तार भएको ठाउँमा पाइप थप्न गएको जानकारी गराउन चाहन्छु। अब बाँकी रहेको काम 10% मात्रै काम बाँकी रह्यो र अब आज अब रकम कहाँ कति भएको भन्ने कुराहरू हजुरलाई जानकारी गराउन चाहन्छु। म हजुरहरूलाई अब जानकारी गराउनेछौँ। हाम्रो 25 लाख रुपियाँ खानेपानी उपभोक्ता समितिका सदस्यहरूबाट आएको र 67 लाख रुपियाँ गाउँपालिका र गाविसबाट हामीसँग आएको रकम हजुरहरूलाई उपलब्ध गराउन रकम मसँग हाम्रो समितिमा आएको जानकारी गराउन चाहन्छु। त्यसमध्ये रकममध्येबाट 53 लाख रुपियाँ बसन्त एन्ड त्यो निर्माण सेवाले 12%का रकमका दरले 14 करोडको रकम जो 12% उहाँलाई दिनुपर्थ्यो, 18% काम गर्न बाँकी रकम बाँकी नै छ र केही काम भएको जानकारी गराउन चाहन्छु। त्यसैले त्यो मध्ये रकमबाट 53 लाख रुपियाँ हाम्रो गइसकेको, 97 लाख मध्येमा 53 लाख गएको र बाँकी रकम हामीले खनाइ पुराई जडान सम्बन्धी र 2 वर्षको तलबसहित र घर भाडा तिरेर हामीलाई रकम ऋण लगभग लगभग 22देखि 25 लाख ऋण भएको जानकारी गराउन चाहन्छु। त्यसैले हामीले 2074-75को अडिट भइसकेपछि उपलब्ध काम रकम कहीँबाट नआएको र मसँग पनि आफूसँग उपलब्ध रकम नभएको र दाजुभाइबाट माग्दा पनि कहीँबाट रकम नभएको जानकारी गराउन चाहन्छु। त्यसैले अबका दिनहरूमा रकम यहाँ खायो वहाँ खायो हिनामिना भयो, कहाँबाट गर्ने, घर खर्चबाट कहाँबाट ल्याउने, आय स्रोत रकम आउने आम्दानी छैन, खर्च मात्रै हुने भएकोले हाम्रो काम बाँकी रहेको। अब मलाई यदि तपाईँहरूले खायो भन्नुहुन्छ भने मैले अडिट गरेको रिपोर्ट पनि राखेको छु, अडिट सम्पन्न पनि भएको छ, अडिटको अभिलेखन पनि भएको छ। तपाईँहरू 75 सालभन्दा अगाडिको अभिलेखन भएको छ, त्यहाँपछि रकम आएकै छैन, खर्च कहाँबाट हुने थियो। त्यसैले अब खानेपानीको विषयमा ठिकै छ, तपाईहरुलाई थोरै काम छ बाँकी, रकम हालौँ। सबै साथीहरू पनि 84 लाख जम्मा गर्दा हातेमालो गरेर 1 लाख, 2 लाख, 5 लाख, 10 लाख सङ्घ संस्थाबाट हाम्रो दाजुभाइले सहयोग गरेका थिए र बोनिया व्यापारी, मुढाका व्यापारीहरूले हामीलाई 84 लाख जम्मा गर्न सफल सहयोग गरेका थिए। यसै गरी 20 देखि 30 लाख रकम हामीहरूले 20 देखि 30 जनाले एक एकै लाख जम्मा गऱ्यौँ भने पनि हामी भोलिकै मितिदेखि पर्सिकै मितिदेखि हामी पाइप धारा विस्तार गर्न र जहाँ टुटफुट भएको छ त्यो टुटफुट विस्तार गर्न सक्ने हेतुमा छौँ। त्यो कार्यक्रमको लागि सबैको हो, हामी सबैका लागि हो। रकम जाने कहीँ होइन, फिर्ता पाउने हुनेछ। धाराको रकम सङ्कलन हुने बित्तिकै पर व्यक्तिको समस्या हेरेर जसको समस्या जति छ त्यो त्यति चाँडो र अलिकति समस्या कम हुने साथीहरूको त्यही ढिला हुने गरी असारसम्म सबैको रकम फिर्ता हुने गरी सबैले सहयोग गरिदिएको खण्डमा हामी खानेपानी धेरै नभनिकन वैशाखभित्र 500 देखि 1000 धारा खान पाउनेछौँ भन्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै अन्तर्गत आज यहाँ सबै उपस्थित दाजुभाइलाई यो शुभकामना दिन पाएकोमा म खानेपानीको तर्फबाट आफैमा मुरीमुरी आफै सम्मानित भएको छु। त्यसैले अबका दिनहरू हाम्रो आदरणीय अध्यक्ष, गाउँपालिकाको अध्यक्षका समय दिनहरू पनि स्थानीय चुनाव फेरि आउँदैछ। उहाँले पनि गरेको काम कर्तव्य, उहाँले गर्नुभएको जो सहयोग थियो, उहाँको सहयोग रकमले आज हामीले 54 किलोमिटर पाइप खनाई र विस्तार गराई पुर्याई र पाइप जडान गरेका थियौँ र 53 लाख रुपियाँ खानेपानीको ठेकदारलाई दिन सफल भएका थियौँ। त्यसपछिका दिनहरूमा हाम्रो वडा नम्बर 1 को र गाउँपालिकाको अध्यक्षको जो एउटा जुवाको लडाइँ, किनभने गाउँपालिकाबाट बजेट आएको रहेछ, वडा अध्यक्षजीले गाउँ वडाको अध्यक्षतामा भइहाल्छ भन्नुभयो र त्यो 40 लाख रुपियाँ बजेट छटिएको थियो। त्यो 40 लाख रुपियाँ बजेटको सभा अध्यक्ष उहाँको वडा अध्यक्षको अध्यक्षतामा बैठक बस्यौँ र त्यो खानेपानी सञ्चालन गरौँ त बाँकी रहेका काम सुचारू ढङ्गले अगाडि बढाउँ भनेर हामीले समिति गठन गऱ्यौँ र गठन गरिसकेपछि काम थालनी गरेँ। यो जेसिबीको काम बाँकी र यो काम बाँकी त्यो थालनी गरिसकेपछि र त्यसपछि त्यो जुगाको लडाइँले गर्दा हामी यो गाउँपालिकाको अध्यक्षको अध्यक्षतामा मात्रै बैठक बसी सफल हुन्छ नत्र हुँदैन जो भन्ने भएर फेरि अर्को अध्यक्षतामा बैठक बसिसकेपछि त्यो खानेपानीको 40 लाख रुपियाँको समिति गठन नहुन सकेर त्यो खानेपानीको रकम फिर्ता हुँदैन भनेर हामीलाई सुझाव दिनुभयो, तर त्यो रकम फ्रिज गरिदिनु भएको रहेछ। त्यसैले यी दिनहरू मान्छेको लडाइँले खानेपानी र विकासका बाटाहरू, विकासका कामहरू जो अवरोध हुन्छन् त्यो व्यक्तित्व लडाइँले विकास अवरोध हुने कामहरू यहाँदेखि उपरान्त नहुन्। आजसम्म भयो, हिजो खानेपानी आजसम्म खाइसक्थ्यौँ, त्यो अवरोध भएको कारण यो या पार्टी फरक भएर हो या के हो, के कारण हो, त्यो कुराहरू उहाँ दुईजना यहीँ हुनुहुन्छ। उपभोक्ता गठन भयो र त्यसलाई रद्द गरिएको छ। खानेपानी खाता सानीमा बैङ्कमा खाता खोली र रकम जम्मा हुने क्रम भइसकेपछि गाउँपालिकाको अध्यक्षले गाउँपालिकाको अध्यक्षतामा बैठक बस्नुपर्छ भन्ने कुराहरू अगाडि बढाइसकेपछि त्यहाँपछि उहाँको अध्यक्षतामा बैठक बस्दा समिति गठन हुन सकेन। त्यो निर्माण समिति गठन नभइसकेपछि त्यो रकम हाम्रो फ्रिज भएको म जानकारी गराउन चाहन्छु। अबका दिनहरूमा जे जति भयो, जे जति गयो, गएका दिनहरूमा हामीले कोट्याउनु हुँदैन र कोट्यायौँ भने हाम्रो विकास हुँदैन। अबका दिनहरूमा हामीले गर्नुपर्ने कुरा भनेको, हामीले गर्नुपर्ने काम भनेको, कर्तव्य भनेको खानेपानी बिना जीवन हुँदैन, स्वास्थ्यको लागि खानेपानी भन्ने एउटा नाराका साथ हामी दाजुभाइहरूले 84 लाख जम्मा गर्न सक्ने हामी नै हौँ, हाम्रै साथीहरू हुन्। म लगायतका मेरा दाजुभाइले मलाई सहयोग गरेको हुन्, खानेपानीलाई गरेका हुन्। अझ पनि हामी 20-30 जनाले सहयोग गर्यो भने तत्काल हुनेछ र मबाट केही कमी कमजोरी भएको छ भने स्पष्ट मेरो हिसाब किताब मबाट खानेपानीमै आएर मेरो साथीहरूले, मेरा यहाँका उपभोक्ता दाजुभाइहरूले, यहाँका बुद्धिजीवीहरूले माग्न मलाई माग्दा हुन्छ। रोड रोडमा, मैदान मैदानमा, हरेक ठाउँमा मेरो विषयमा, व्यक्ति विषयमा, मेरो विषयमा, कुनै पनि खानेपानीको विषयमा गर्नु भनेको उचित कुरा होइन। किनभने आजसम्म मैले त्रुटि गरेको थिएँ भने म एउटा जेलको कटघरामा हुन्थेँ। मेरो 22-22 लाख रुपियाँ, 22-25 लाखसम्म मैले तिर्नु पनि मैले व्यक्तित्वले तिर्नुपर्ने हो, लिनु पऱ्यो भने मैले दिनुपर्ने हो। र 97 लाख मात्रै उठेको छ भने, के अरे खर्च भएको छ भने त्यति बेला पनि 85 लाख मात्रै हामीसँग रकम उठेको थियो। त्यसैले 85 लाख रुपियाँ हुने 97 लाख रुपियाँ खर्च भएको छ, त्यतिखेरकै 12 लाख र पछि हुन आउने 20 लाख 32 लाख रुपियाँ मैले घर भर्याङबाट दाजुभाइको काम चलाएको छु। पाइप ढुवानी गर्ने दाजुभाइलाई 2-4 हजार रुपियाँ पनि सहयोग दिएको छु, उहाँहरूलाई खर्च घरबाट बेहोरेको छु। आदरणीय मित्रहरू, तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु। कुनै पनि काम गर्दा काम गर्ने मान्छेको प्रोत्साहन दिनुपर्छ, उसलाई डोनेट गर्नु हुँदैन, उसलाई तल झार्नु हुँदैन, त्यसको मुटु बलियो बनाउनुपर्छ भन्ने कुराहरू सबैले सिक्नुपर्छ। काम पनि नगर्ने, काम गरेको मान्छेलाई हरेक ठाउँमा गरेपछि मान्छेको मन खिन्न हुन्छ, गर्ने इच्छा पनि लाग्दैन। बरु गलत भएको छ भने जेल सर्न मान्छे तयार हुन्छ, गलत नभएको कुराहरू आफूलाई गलत भन्यो भने त्यो गलतको बाटोमा जान सक्दैन। त्यसैले हामी खानेपानी खानेपानी भन्छौँ। हामी आदरणीय मित्रहरू, खानेपानी भनेको हामी घर लेन्टर गर्दा पनि पहिला सुरुमा अलिकति सिँचाइ हुन्छ, मैले बनाएको होइन, यो नेपाल सरकारको मान्यता प्राप्त टेन्डर ठेकदारले बनाएको हो। त्यो खानेपानीको टङ्की तपाईँ हामी सबै जाउँ, बुद्धिजीवी भक्त भलादिमी, यहाँका राजनीतिक दल र यहाँको स्थानीय सरकार जाउँ, यदि कमजोरी छ भने भोजलालले बेहोर्नुपर्ने अवस्था छैन। बसन्त एन्ड चन्द्र निर्माण सेवाले गरेको ठेक्का हो, उहाँले 14 करोडमा ठेक्का लिएका हुन्। उहाँको काम कमी कमजोरी छ र हुन्छ भने भत्काएर बनाउनु पर्छ उसले, किनभने हामीले बुझेका छैनौँ, हामीले हस्तान्तरण गरेका छैनौँ। त्यो भोजराज भट्टले त्यो घर बेचेर त्यो टङ्की बनाउनु पर्ने अवस्था छैन। किनभने हामीहरू बाटा बनाउँदा कमजोरी छन् भने बाटा फेरि जोतेर फेरि पुनः बाटा बनाउँछौँ। हरेक निर्माणका भवनहरू कमजोर छन् भने फेरि पुनः ठेकेदारलाई बनाउन लगाएका छौँ। यी इतिहासमा लागू छ, इतिहासले जगजारण छ। त्यसैले खानेपानीमा पनि केही कमी कमजोरी भएका छन् भने ठेकेदारलाई हामीले हचकचाइ उहाँलाई कानुनी कटघरामा उभ्याएर हामी ती कामहरू गर्न सक्नेछौँ। अब रह्यो हाम्रा खानेपानीका पाइपहरू गाउँका दाजुभाइले खनेर बाटो बनाउँदा, घर बनाउँदा, घर निर्माण गर्दा उहाँहरूले टुटफुट गरेका छन्। हरेक ठाउँमा कानुन छ, बाउनियामा कानुन छैन। पाइप जे गरे पनि हुने, खानेपानी जस्तो संस्थाको पाइपलाई टुटफुट गर्दा हुने र अन्य कुराहरू गर्दा कानुन हुने, त्यो नहुनुपर्ने कुरा हो। उहाँहरूलाई पनि कानुनको कारबाहीमा उभ्याउनुपर्छ। किनभने मैले यो खानेपानी टङ्कीदेखि बाँसकोटीसम्म खानेपानी विस्तार गरेको, खानेपानी विस्तार मैले ठिक ठाउँमा पाइप हालेको थिएँ, बाटोको साइजभन्दा लास्ट हालेको थिएँ। एउटा ओली कन्डिसनको कुन कन्डिसन हो, ओली ठेकदारले हाम्रो पाइप लगभग लगभग 300 मिटर पाइप तोडफोड गरेर हाम्रो कम्तीमा 20 लाखको पाइप तोडफोड गरेको छ। त्योलाई पनि हामीले मुद्दा हाल्यौँ भने तपाईँहरू भद्रबलादिन र यो गाउँपालिकाको स्थानीय सरकारले कारबाहीको सिलसिला अगाडि बढाई त्यो रकम उहाँलाई तिराई र हाम्रो खानेपानीको पाइप किनाउनु पर्ने अवस्था आएको छ। त्यसैले यी दिनहरू र हरेक ठाउँमा हाम्रा पाइपहरू टुटफुट भएका छन्। त्यसैले अब थोरै काम छ, मलाई असक्षम बनाउनुहुन्छ आदरणीय मित्रहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय भद्रादिनीहरू, आदरणीय यहाँका सरकारहरू, स्थानीय सरकारले मलाई व्यक्तिलाई असफल बनाउनु छ भने ठिक छ, सहयोग नगर्नुहोस्। यदि सहयोग गर्नु छ र व्यक्तिलाई सफल नबनाई खानेपानी सफल बनाउनु पर्ने यदि छ भने खानेपानी सफल बनायो भने भोजराज राजनीति गर्छ कि भन्ने अवधारणा सोच्नु भएको छ भने कोही अर्को व्यक्ति ल्याउनुहोस्। म अहिले गरेका, म रुई कराई गरेको, मैले दुःख गरेको, मैले हालसम्म कुनै पनि खाना खाएको कुनै पनि बिल, कुनै पनि कहीँ गएको भ्रमण बिल, कुनै पनि मैले दिनभरि खटेको नास्ता खाएको कुनै पनि बिल मैले खानेपानीबाट नगर्ने र नगराएर यो ठाउँलाई सक्षम बनाउनलाई पनि जो सोचेको थिएँ, कुनै पनि मैले अडिट गर्दा कुनै बिल भरपाई पनि पेस नगरी मैले काठमाडौँ आफू नगएको हुनाले, मेरो गाडी नगएको हुनाले 14,000 रुपियाँमा डेलिगेसन पठाएको थिएँ। मैले त्यहाँ रकम पाउने भन्ने एउटा पाएँ खबर पाएर त्यहाँ पठाएको थिएँ। एकचोटि मात्रै 14,000 रुपियाँ काठमाडौँ दुईजना विष्णु चौधरी र सचिव के अरे चेतराम चौधरीलाई दुईटालाई मैले डेलिगेसन पठाएको बेला 14,000 खर्च बाहेक हालसम्म एक रुपियाँ पनि खानेपानीले कुनै खर्च नगरिकन यो संस्थालाई बढाउँछ भन्ने सोचेको थिएँ। तर आज मैले घरदेखि मात्रै नभएर, बालबच्चादेखि मात्रै नभएर गाउँको समाजदेखि पनि जति राम्रो गरेको थिएँ त्यो आज नराम्रो भयो। के गर्ने, दुःखदको कुरा हो। यो दुःखदमा तपाईँहरूले साथ दिनुहुन्छ भने मलाई धेरै चाहिएको छैन, मेरो संस्थालाई धेरै चाहिएको छैन, 30 लाख रुपियाँ मात्रै दिनुहोस्, खानेपानी सञ्चालन हुनेछ। र दाजुभाइले 12,000को दरले हामी लगाएका छौँ। अहिले रेट बढेको होला, 200-400 बढी नै जाला या कम पनि हुनसक्छ। अर्को कुरा 12,000 मध्ये 67 लाख रुपियाँ गाउँपालिका र गाविसले दिएको छ, त्यो 12,000 मध्ये पनि घट्नेछ। किनभने जो रकम हामीले 4.5 करोड चाहिने थियो त्यसमा आधा करोड पौना करोड रुपियाँ त गाउँपालिकाले बेहोरिसक्यो नि। त्यो गाउँपालिकाले बेहोरेको रुपियाँ 1000, 2000, 3000का दरले पर उपभोक्तालाई घट्नेछ। किनभने मान्छेलाई यताबाट पनि रकम आउने, जनताबाट पनि रकम जोडियो भने माथि जान्छ। त्यो रकम तल ल्याउनको लागि मैले रकम मागेको रकम मैले जनताकै लागि मागेको हो, जनताकै लागि गाउँपालिकाले दिएको हो, व्यक्तिका लागि नदिएको भन्ने कुरा जानकारी गराउन चाहन्छु। त्यसैले अबका दिनहरू सम्पूर्ण साथीहरूले सोचिदिनुपर्छ। खानेपानी खुवाउनै पर्ने हो भने मेरा मित्रहरूले सहयोग गरेर मलाई 500 धारा मात्रै जडान गराएर मेरो बिदाई गराइदिन हुन म अपिल गर्न चाहन्छु। किनभने सञ्चालन गरेर मेरो बिदाई भयो भने मेरा साथीहरूबाट म सम्मान पाएर जानेछु, होइन भने मैले पाउने सम्मान नपाएर मैले अपमान पाएर जानु भनेको आज मैले पाएँ, भोलि अर्को मित्रले पनि पाउँछ, भोलि यो राजनीति सुरु हुन्छ, मान्छेलाई फेल गर्ने कुराहरू अगाडि बढ्छ। यो कुरा म हजुरलाई जानकारी गराउन चाहन्छु। त्यसैले अब सबैलाई यहाँ आज उपस्थित हुनुभएको सम्पूर्ण मित्रहरूलाई मैले आफ्नो आत्मैदेखि सम्मान गर्दै आजको कार्यक्रममा।